राष्ट्रियताको पहरेदारी, जनअधिकारको पक्षमा खबरदारी। दर्शकवृन्द नमस्कार। कार्यक्रम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आजको संवादमा विशेष गरी हामी मधेस प्रदेशको कुराकानी गर्न गइरहेका छौँ, जहाँ विभिन्न खालका जात जातिहरू पनि छन् र जात जातिमा विभिन्न भाषाभाषीहरू पनि छन् र अहिलेको विषय के छ भने त्यहाँ भाषाको पनि विवाद आएको छ। यो भाषाको विवाद लगायतका विषय लगायतको कुराहरू र महिलाको अवस्था, खास गरी राजनीतिमा महिलाको अवस्था के छ त्यहाँको, यसै विषयमा कुराकानी गर्नका लागि जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य विनिता कुमारी यादव हाम्रो स्टुडियोमा आइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ म्याम।
नमस्कार।
अब कुराकानी गरौँ महिलाको प्रसङ्गबाट। मधेस प्रदेशमा महिलाको अवस्था के छ र राजनीतिमा साँच्चीकै भन्यो भने महिलालाई कस्तो खालको चुनौती छ राजनीतिमा?
सबभन्दा पहिला त नेपालमै भन्नुहुन्छ भनेर कि महिलाहरूको सङ्ख्या र सहभागिता दुईटै न्यून छ अहिले पनि।
हजुर हजुर, झन् मधेसमा त झन् छ।
झन् मधेस त झन् तेस्रो तब्कामा गइसक्यो हामी, हैन।
हजुर
सबभन्दा पहिला त नेपालमा भन्नुहुन्छ भने कति आन्दोलन भए विगतदेखि आजसम्म, हैन। 2007 सालदेखि देख्नुहुन्छ भनेर तपाईँ इतिहास पल्टाएर हेर्नुहोस् कि कहाँ चाहिने द्वारिका देवी, हैन, कतिजनादेखि मान्छेहरू सुशीला कोइरालादेखि लिएर, हैन, कतिजना महिलाहरूलाई चाहिँ एकदम सङ्घर्ष गर्दै गर्दै आएर बल्ल चाहिने 33%मा यो मधेस आन्दोलन, मधेस जनविद्रोह लगायत चाहिने आन्दोलन, मधेस माओवादीको आन्दोलनले चाहिने 33% पुर्याउने भनेर कोसिसमा हामीले लागेर चाहिँ 33%सम्म हामीले पुर्याउन सफल भयो।
हजुर हजुर
62-63को आन्दोलनदेखि नै त्यो आन्दोलनमा त हामीले पुर्याउन सफल भयौँ, तर फेरि त्यसपछि के भयो, अलिकति बिचमा न्यून भयो।
हजुर
फेरि जब चाहिँ निर्वाचन आयोगले जब स्टेप लियो कि 33% सहभागिता हुनै पर्ने, तब चाहिँ गएर 33% सहभागिता दिन हामी पनि कति चाहिँ कार्यक्रमहरू गएर, कति चाहिँ एनजिओहरूमा, कति चाहिँ संस्थाहरूसँग सबैजना मिलेर हामीले 33%मा पुर्याउनमा अलिकति योगदान मेरो पनि कहीँ न कहीँ छ, त्यसलाई नकार्न म पनि सक्दिनँ।
हजुर हजुर हजुर
त्यस कारणले महिलाको सहभागिता त 33% हामीले पुर्यायौँ, तर त्यो 33% हामीले स्थानीय तहदेखि लिएर अब आयो के नेतृत्व वर्गसम्म हामीले पुर्याउन कहिले सफल हुन्छ त्यो हामीले अहिले प्रयासरत छौँ।
हजुर हजुर
33% र ग्रामीण क्षेत्रमा हामी चाहन्छौँ कि 40%सम्म होस्।
हजुर
त्यहाँ हेर्नु भने अहिले पनि समस्या के छ भने मेयर उपमेयर दुईटा मध्ये एउटामा महिला हुनुपर्छ भनेर हाम्रो अपेक्षा थियो, हाम्रो चाहिने सुझाव थियो, हाम्रो सङ्घर्ष त्यसको लागि थियो।
हजुर अपेक्षा थियो। हजुर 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 हजुर
तर भइ के दियो, सबैमा चाहिने उपप्रमुखमा दिइहाल्नु भयो, कहीँ पनि कदापि प्रमुखमा चाहिने एकाध चाहिँ प्रमुखमा आउन सफल हुनुभएको छ महिलाहरू।
हजुर हजुर। जस्तै हजुरको यो कुरा गरिरहँदा यो त समग्र देशकै कुरा भयो।
हजुर।
जस्तै हजुरको क्षेत्र सप्तरी क्षेत्र नम्बर 2 मा महिलाहरूको अवस्था अहिलेको स्थितिमा के छ खास? त्यहाँको राजनीतिकमै हेर्ने हो भने महिला एकदमै न्यून, तपाईँकै कुरा साप्टी लिने हो भने एकदमै न्यून छ भनेर भन्नुभएको छ। अझै घर घुम्टभित्रको महिलाहरूको अवस्था के छ खास?
त्यहाँ त अहिले पनि हामी एक त हामी पछडिएको समाज पर्यो मधेसी, त्यो अहिले पनि दहेज प्रथा, घुम्टो प्रथा, होइन, अहिले पनि तपाईँ भन्नुहुन्छ भने पारिवारिक जुन समस्याहरू छ त्यो देखा परिरहेकै हुन्छ।
हजुर हजुर हजुर
त्यसबाट पनि महिलाहरू कहिले अब यो माथि आएर यो राजनीतिक कुरा गर्ने, समाजको कुरा गर्ने, होइन, शिक्षाको कुरा गर्ने, स्वास्थ्यको कुरा गर्ने, सबै कुरा लिनुहुन्छ भनेर धेरै समस्या छ अहिले पनि।
हजुर
त्यति सङ्घर्ष गर्दा गर्दा पनि बुझ्नु न, राजनीतिमा मान्छे चाहिँ हाम्रो क्षेत्रबाट पनि, मधेस प्रदेशबाट पनि मान्छेहरू राजनीतिमा चाहिँ अलिकति चासो दिनुभएछ क्या, एक्टिभली लाग्नु भएछ।
हजुर हजुर
मधेस आन्दोलनको यो then हो कि महिलाहरूमा चाहिँ यो विवेक आयो यो चाहिने दिमागमा आयो कि हामीले पनि आफ्नो अधिकारको लागि हक अधिकारको लागि लड्नुपर्छ, अगाडि आएर मात्रै हामीले चाहिँ आफ्नो अधिकार पाउँछ भनेर यो विवेक चाहिँ उहाँहरूमा जागेको छ।
हक अधिकारको लागि। हजुर हजुर हजुर। जस्तै यो कुरा भनिरहँदाखेरि हजुरको राजनीतिक यात्राको थोरै थोरै कुरा बताइदिनुहोस्, कहाँबाट प्रभावित हुनुभयो र कहाँबाट लाग्नुभयो, कति वर्ष भयो लागेको यो यस क्षेत्रमा, कि सानैदेखि हुनुहुन्थ्यो कि?
म चाहिँ होइन, म सानोदेखि अब स्कुलदेखि के थियो भने स्कुलमा चाहिँ पनि म स्कुल कलेज आएदेखि म अलिकति पोलिटिकल्ली चाहिँ लागिरहन्थेँ।
हजुर हजुर
कलेजमा पनि मेरो कुनै पनि यस्तो कार्यक्रम हुन्थ्यो अथवा कुनै पनि के भन्छ भने राजनीतिक कुराहरूमा केही बोल्नुपर्ने कुरा गर्नुपर्ने हुन्छ, म त्यहाँ चाहिँ अलिकति एक्टिभली काम गर्थेँ होइन।
हजुर
अलिकति पारिवारिक पनि राजनीतिक पृष्ठभूमि मेरो छ। मेरो हजुरबुवा पनि लाग्नुहुन्थ्यो कार्यक्रममा, यस्तो राजनीतिमा लाग्नुभएको थियो।
हजुर
अनि त्यो चाहिँ नि हाम्रो छुट्टै कुरा हो त्यो। तर यहाँ आएपछि चाहिँ मैले खास गरी सुरुमा मेरो यो यादव सेवा समितिको जुन एउटा हाम्रो सानो एउटा संस्था छ नेपाली यादव सामाजिक सेवा, त्यसबाट मैले सुरुवात गरेँ।
हजुर, सामाजिक सेवा। हजुर
त्यो संस्थाबाट मलाई चाहिँ म कोषाध्यक्ष भएँ, त्यहाँदेखि मेरो सुरुवात भयो। त्यसपछि राजनीतिमा मैले मधेस आन्दोलनको जुन 62-63 आन्दोलन भयो, त्यो मधेस आन्दोलनमा म वास्तवमा भन्नुहुन्छ म बस्न सकिनँ घरमा।
हजुर। ए,
म मधेस आन्दोलनको कुरादेखि लिएर म पनि यो आफ्नो जीवन त्यहीँबाट सुरुवात गरेँ र राजनीतिक जीवन त्यहीँबाट सुरुवात गरेँ।
राजनीतिक जीवन। हजुर
त्योभन्दा अगाडि अलिकति भनौँ भने म पहिला त्यही आइएनजिओ, आफ्नै आइएनजिओमा केही दिन काम गरेँ। त्यसपछि एनजिओ चलाएँ।
हजुर हजुर
एनजिओ चलाएपछि चाहिँ आफ्नै त्यसपछि देखेँ मान्छेहरूले सबै राजनीतिमा आउनु, त्यसपछि हाम्रो सुरुवात चाहिँ नै आन्दोलनमा, त्यही आन्दोलन बेला नै भयो।
हजुर हजुर।
त्यति हो मेरो।
अब यो आन्दोलन राजनीति त सुरु गर्दाखेरि त्यतिखेरको राजनीतिक होइन र अहिलेको राजनीतिकमा के भिन्नता देख्नु भएको छ हजुरले?
त्यतिखेर के थियो भने महिलाहरूलाई घरबाट निकाल्न नै कठिन थियो।
हजुर, त्यतिखेरको कुरा हो।
त्यतिखेर त मधेस आन्दोलनमा त हिमको साथ महिलाहरू उठ्नुभयो, तर राजनीतिमा आएर राजनीतिमा लाग्नु भनेको महिलाहरू अलिकति हिचकिचाउनुहुन्थ्यो।
ए हजुर,
म पनि हिचकिचाएको थिएँ, मेरो पनि परिवारले सहमति दिएको थिएन सुरुमा।
ए ए हजुर हजुर, त्यतिखेर।
त्यतिखेर सहमति थिएन, अरू फिल्डमा लाग्नु, एनजिओ चलाइरहेको थियो ठिक छ त्यो चलाउनु, तर राजनीतिमा लाग्न चाहिने अलिकति पुरै मलाई खुली रूपमा चाहिने मलाई पनि दिनुभएको थिएन
हजुर, फुल्ली रूपमा दिँदैन थियो। ए ए ए, त्यतिखेरको सङ्घर्षको कुरा हो यो।
त्यतिखेरको अवस्था यस्तो।
हजुर
त्यतिखेर थियो। त्यही पनि हामीले यो मधेसको मेन यहाँ काठमाडौँमा देख्दाखेरि मधेसीको अलिकति परिस्थिति देख्दाखेरि नै म अलिकति क्षुब्ध थिएँ भित्रबाट कि नागरिक भएर पनि अनागरिक भएर बसेछन् यिनीहरू।
हजुर हजुर हजुर, नेपालकै बासिन्दा भएर पनि होइन?
नेपालकै बासिन्दा भएर पनि यिनीहरूलाई मधेसी ठान्दैन थिए होइन।
हजुर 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 हजुर
कस्तो हेप्ने, कस्तो कुरा गर्ने, म यो देखेर अलिकति तङ्ग जस्तो थिएँ क्या, अलिक परेसान जस्तो थिएँ कि किन यस्तो चाहिँ एक देशमा यस्तो भिन्नता छ भने, त्यो डिस्क्रिमिनेसन किन छ भनेर यो मेरो मनमा आउँथ्यो।
हजुर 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 हजुर
त्यही भएर मधेस आन्दोलनमा म घरबाट निस्केकै हो।
हजुर हजुर। ए ए ए, त्यो आन्दोलनको कुरा त एक ठाउँमा छँदैछ, त्यसको प्रभाव त छँदैछ अहिलेसम्म पनि।
हजुर,
अब चाहिँ म पार्टीभित्रको कुरा गर्न खोजेको हो खास होइन। महिलाको अवस्था जस्तै जनता समाजवादी पार्टीभित्र महिलाको अवस्था के छ अहिलेको, साँच्चीकै हो भने?
अहिले भन्नुहुन्छ भने हाम्रो जनता समाजवादी पार्टी नेपालमा महिलाको अवस्था भन्नुहुन्छ भने हामीले यो केन्द्रीय सदस्यमा 33% पुर्याउन सफल भएको छौँ र हरेक विभागहरूमा पनि देख्नुहुन्छ भने महिलाको अधिकतम उपस्थिति हामीले राखेको छौँ र त्यो विभागहरूको पनि प्रमुखमा पनि महिलाहरूलाई राख्ने हाम्रो जुन अहिले पार्टीको नेतृत्ववर्गले राख्नु भएको छ त्यो एउटा सराहनीय काम गरेछौँ हामीले।
हजुर हजुर हजुर
त्यसपछि महिलाको कार्यकारिणी समिति जुन बनेको छ, पार्टीको कार्यकारिणी समिति, त्यसमा पनि हामीले महिला राखेका छौँ।
हजुर हजुर
त्यहाँ पार्टीले नेतृत्वले राख्नुभएछ त्यहाँ पनि।
हजुर।
त्यस कारणले हाम्रो पार्टीमा महिलाको अवस्था चाहिँ अलिकति राम्रै छ भनेर मलाई लाग्छ।
जस्तै महिलाको अवस्थाको कुरा गर्दाखेरि त्यहाँ कहाँ कहाँको महिला तपाईँको त्यो टिममा छ? त्यहाँ पहाडको पनि छ कि मधेसको मात्रै छ कि के छ खास?
होइन, त्यो हाम्रो पार्टीमा त पहाड, मधेस होइन, तराई भन्नुहुन्छ, जुन जहाँको पनि महिलाहरू अहिले पहाडको भनौँ, मधेसको भनौँ र हिमालको भनौँ, सबै ठाउँका महिलाहरू, दलित महिला होइन, दलित शोषित जति छ नि सबैजना चाहिँ पहाडी ब्राह्मण पनि छन्।
हजुर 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 हजुर
त्यसपछि चाहिँ भन्नुहुन्छ नि विश्वकर्माहरू पनि हुनुहुन्छ, मतलब भन्नको अर्थ दलित पनि हुनुहुन्छ होइन, त्यो क्षेत्रीय पनि हुनुहुन्छ, ब्राह्मण पनि तराईको हुनुहुन्छ, यादव पनि हुनुहुन्छ, चौधरी पनि हुनुहुन्छ, करिब करिब मुस्लिम पनि हुनुहुन्छ होइन।
हजुर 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 ए ए ए
भर्खर हामीले दुईवटा मुस्लिम सांसद हाम्रो बित्नुभयो, यादै हो, तपाईँहरूले नोटिस गर्नुभयो होला।
हजुर हजुर हजुर।
त्यस कारणले हाम्रो पार्टीमा अहिले लागिराख्नु भएछ क्या, मान्छेहरू आउनुहुन्छ, जात जातिको छ।
त्यो सबै जात जातिको छ, जात जातिको छ भनेर भन्नुभयो। त्यहाँ जस्तै कि तपाईँकै कुरा गर्ने हो भने त्यहाँ भेदभाव छ कि छैन?
भेदभाव अहिले मेरो पार्टीमा त्यस्तो भेदभाव चाहिँ छैन, भेदभाव छैन, कसैसँग कसैको भेदभाव छैन।
छैन।
हामीले पनि पार्टीभित्र पनि रहँदाखेरि, पार्टीको काम सेन्ट्रल कमिटीमा पनि बस्दाखेरि कोहीसँग कसैको यस्तो महिलामा विभेद चाहिँ छैन।
हजुर हजुर हजुर। हो, अब यो कुरा त भइ नै हाल्नुभयो होइन। अब तपाईँहरूको पार्टी चाहिँ केही दिन अगाडि नै फुटेको अवस्था थियो, फुट्यो भन्नु न, यसलाई कसरी लिनुभएको छ हजुरले?
हजुर। त्यो त अब नेगेटिभै भन्छु म होइन, यसलाई त अलिकति पोजिटिभ लिन म पनि मिल्दिनँ, किनभने अब नेतृत्वले ठिक छ, कोही सबैले चाहिने सांसद बनाउनु भयो, भर्खर तपाईँले म अलिकति नाम लिन पनि हाम्रै जिल्लाको रन्जु ठाकुरजी हुनुहुन्छ होइन, अशोक राईजी हुनुहुन्छ, उहाँको श्रीमती सुशीला श्रेष्ठजी हुनुहुन्छ होइन।
हजुर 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 हजुर
उहाँहरूलाई त भर्खर समानुपातिक दिएर अशोक राईजी जितेर आउनुभयो, उहाँको श्रीमतीलाई समानुपातिकमा राख्नुभयो, रन्जु ठाकुरलाई समानुपातिकमा राख्यो। हाम्रो दुईवटा महिला सांसद बितेर अर्को महिला सांसद बाँके बर्दियातिरको हुनुहुन्छ, उहाँले चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ प्रमोट गर्नुभयो, गर्यो पार्टीले।
हजुर हजुर हजुर
त्यसपछि अब पार्टीलाई चाहिँ दिएको चिजलाई होइन, एक त समानुपातिक दिने भोट लिएर होइन, भोट लाएर कहाँको मधेसकै भोट बढी छ, त्यो भोटमा बनायो नेतृत्वले बनायो, हामी सबैले बनायो, तर पार्टी छोडेर जानु एउटा त नेगेटिभ पक्ष भयो नि उहाँहरूको, आफ्नै स्वार्थकै लागि जानु भयो नि त उहाँहरू होइन।
हजुर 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 हजुर।
म यस्तो
भनेपछि राजनीतिक स्वार्थको लागि गर्यो होला भनेर।
राजनीतिक स्वार्थकै लागि जानुभयो उहाँहरू।
अब यसलाई चाहिँ सुधार्नलाई होइन तपाईँहरूको के छ गृह कार्य?
हामीहरूले यो यसपालि हामीले नेतृत्ववर्गलाई पनि अलिकति सचेत गराएका छौँ कि जो पार्टीमा विगतदेखि लागेको छ, त्यस जसको चाहिने यसमा मेहनत छ, जसको खुन पसिना लागेको छ, तिनीहरूलाई चाहिँ छोडेर बाहिरको मान्छे ल्याएर सांसद बनाउनमा चाहिँ हामीले यसपालि एकदम प्रतिबद्ध भएर एकदम थ्रेट नै छ कि नेतृत्वलाई अब चाहिँ नि हामी दिन चाहिँ चाहँदैनौँ।
हजुर हजुर। नेतृत्वलाई
जसको लगानी छ, जहाँको भोट छ, त्यसको अधिकतम पाउनुपर्ने यो दबाब चाहिँ हामी भित्रबाट महिलाहरूले चाहिँ दिइ नै रहेको हुन्छौँ।
जस्तै पार्टी चाहिँ फुटेको अवस्था छ, एउटा चाहिँ एक पक्ष चाहिँ सरकारमा छ, एक पक्ष चाहिँ बाहिर हुनुहुन्छ होइन, यसलाई चाहिँ अब मिलाउन सक्दैन, तपाईँहरूको के छ राय विचार? यसलाई समेट्न सक्दैन कि के छ? जस्तै कि मधेसी मोर्चाहरू एक हौँ भनेर अहिले आवाज उठाइरहेको अवस्था छ, हजुरलाई थाहै होला होइन।
हजुर।
यस्तो अवस्थामा मिल्नुपर्ने कि फुट्नुपर्ने खास?
न यस्तो अवस्थामा त म भन्छु कि जब हाम्रो मुद्दा एक छ हैन, हाम्रो समस्या एक छ, मधेसको समस्या एकै छ, एक छ हैन, तब चाहिँ नि हामी जति पनि मधेसको कुरा गर्ने, मधेसको पक्षमा बोल्ने, मधेस यो सङ्घीय गणतन्त्र समानुपातिक जुन सिद्धान्तहरू लिएर हामी अगाडि आएको छौँ, त्यो बेसमा चाहिँ नि हामी छुट्टै छुट्टै किन लड्ने, साथ भएर लडौँ भनेर यसमा मेरो पनि जोड छ।
हजुर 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 हजुर
म यहीँबाट पनि तपाईँकै मार्फत पनि उहाँहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू मिल्नुहोस् र मधेसको यो जुन एजेन्डा छ, समानुपातिक प्रतिनिधित्व होस्, सङ्घीय गणतन्त्र देश होस् होइन, त्यसमा चाहिँ नि हामीहरूलाई चाहिँ नि अगाडि बढ्नुहोस् तपाईँहरू मिलेर।
हजुर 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 हजुर
यहीँबाट म आग्रह पनि गर्न चाहन्छु। म चाहन्छु कि उहाँहरू चाहिँ देशमा लडोस्, साथ लडोस्, साथ चाहिने सबै अधिकार प्राप्त होस् मधेसको, सबै अहिले नागरिकतादेखि लिएर समानुपातिक प्रतिनिधित्व, गणतन्त्र, सङ्घीय गणतन्त्रदेखि लिएर सबै कायम होस् भनेर म यो देख्न चाहन्छु।
हजुर
त्यसैले सबै नेतृत्वलाई म आग्रह गरेर भने कि तपाईँहरू यहाँ आएर सबै एकजुट हुनुहोस् र अगाडि बढ्नुहोस्।
हजुर। अब मधेसलाई अझै त्यो जस्तै कि मधेसमा धेरै पिछडिएको जात जातिहरू छन् होइन, त्यहाँको भाषाभाषी पनि छन्। अहिले मधेस प्रदेशमा भाषाको कुरा पनि उठाइरहेको अवस्था छ होइन, मेरो भाषा परेन होइन, हिन्दीलाई राख्यो, इङ्ग्लिसलाई राख्यो, आफ्नै देशमा बोल्ने भाषा राखेन भनेर विवादहरू पनि आइरहेको अवस्था छ होइन। के कसरी लिनुभएको छ हजुरले एउटा जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्यको तर्फबाट कसरी लिनुभएको छ हजुरले?
मैले
पार्टीले के के छ यसमा गृहकार्य पार्टीको?
यसमा त हाम्रो गृह कार्य यही छ कि सबै देशमा हेर्नुहोस्, जुन भाषा जो छ, भाषा मात्रै होइन, त्यो भाषा एउटा विकासको के भन्छ केन्द्रबिन्दु हो।
हजुर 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 हजुर
अगर भाषामा चाहिँ तपाईँ अब हामीसँग यो नेपाली भाषा बोलिराख्नु भएछ अहिले, जब तपाईँ र मेरो कुरा बुझ्न अहिले म सहज सक्छु, जब म भाषा तपाईँको र मेरो कम्युनिकेसन चाहिँ गर्न सक्दिनँ भनेपछि अगाडि त कुरै हुन सक्दैन नि।
हजुर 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 हजुर।
त्यस कारणले भाषा एकदम इम्पोर्टेन्ट चिज हो होइन। यसलाई हामी
झन् मातृभाषा त झन् इम्पोर्टेन्ट हो।
मातृभाषा भनेको मातृभाषा र मातृभूमि सबैलाई प्यारो छ।
हजुर
अब मातृभाषा बच्चैदेखि सिकेको हुन्छ। जब मातृभाषालाई मैले पनि पार्टीमा र मेरो पार्टीको पनि यही एउटा एजेन्डा छ कि हरेक मातृभाषालाई चाहिँ यहाँको राष्ट्रभाषामा हामीले इङ्गित गर्नुपर्छ, यसमा इन्क्लुड गर्नुपर्छ होइन।
हजुर
सबै धेरै देशहरूमा छ, इन्डियामा पनि छ कि जति पनि मातृभाषा छ त्यसमा पनि बुक छ त बच्चाहरूलाई पढ्न पाउँछ। त्यो बच्चाले जब मातृभाषामा पढ्छ त सजिलैसँग सिक्छ, अगाडि बढ्छ। अब त्यो जसले भाषा सिकेकै छैन, आफ्नो भाषा पहिला सिक्ने कि पहिला त्यो पढ्ने, दुईवटा समस्या हुन्छ।
हजुर
त्यस कारणले मधेसको बच्चाहरूले जब यो नेपाली भन्न बोल्नु भन्नुहुन्छ कि भन्नु भनेर त्यसलाई सिक्नै टाइम लाग्छ, त्यो कसरी किताब पढ्न सक्छ?
हजुर हजुर
त्यस कारणले उसकै मातृभाषामा त्यसलाई चाहिने ग्राउन्ड लेभलदेखि नै यो के भने युकेजी एलकेजीदेखि नै लिएर उनीहरूलाई चाहिँ आफ्नै मातृभाषामा पढाएर अगाडि ल्याउनुपर्छ।
हजुर हजुर
तर भाषा सिक्नलाई धेरै पनि भाषा सिको, त्यसमा मेरो सहमति छ, जति पनि भाषा सिक्नु, तर मातृभाषा उसको अधिकार हो, त्यसमा उसले पाउनुपर्छ, उसले पढाइ पाउनुपर्छ, पहिचान पनि हो, त्यस कारणले उसलाई पढ्नै पर्छ यो भाषा।
हजुर हजुर। पहिचान पनि हो एउटा। हजुर। जस्तै अहिले भाषाको विवाद आइरहँदाखेरि मधेस प्रदेशमा विभिन्न खालको राजनीति गर्ने एउटा इस्यु पनि पाएको छ के, त्यो इस्युमा तपाईँहरूलाई के छ, त्यो त्यहाँको अब समाजलाई मिलाउनलाई के के गर्नुपर्छ तपाईँको विचारले अब?
हजुर। होइन, मेरो विचारमा हेर्नुहोस्, अब हाम्रै यो 8 जिल्लाको जुन मधेस प्रदेश छ, सप्तरीको भाषा छुट्टै छ, जनकपुरको भाषा छुट्टै छ, बाराको भाषा छुट्टै छ।
हजुर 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 हजुर
अनि त्यस कारणले तिनटै भाषालाई हामीले यो कम्युनिकेसन ल्याङ्ग्वेजको रूपमा हामीले हिन्दीलाई स्थापित गर्नु भनेर धेरै प्रयास गरिरहेछौँ।
हजुर
एउटा हिन्दी भाषा यस्तो छ कि त्यसले सबै बोल्न सक्छ। हिन्दी कुनै देशको प्रोपर भाषा छ भनेर कसैले भन्छ भनेर यसलाई म गलत मान्छु। भाषा भने सबैले पढ्न पाउनुपर्छ, भाषा सब कुनै एउटा देशको प्रोपर हुँदैन, त्यो भाषा हो होइन।
हजुर हजुर
त्यस कारणले कम्युनिकेसन रूपमा अहिले अगर म हिन्दी बोलौँ त बाराको पनि मान्छे बुझ्छ, जनकपुरका पनि बुझ्छ, सप्तरीका पनि मान्छे बुझ्छन्।
हजुर।
अगर म मैथिली बोलौँ त सप्तरीका मान्छे पनि केही बुझ्न पाउँदैन र बाराको मान्छे पनि बुझ्न पाउँदैन।
पाउँदैन। हजुर
त्यस कारणले हाम्रो जुन भाषा छ न त प्योर हिन्दी छ न त प्योर मैथिली छ होइन।
हजुर हजुर हजुर।
हाम्रो भाषा भनेको एउटा अलग लेभलको भाषा छ, अलिअलि मिल्ने भाषा छ।
सबै भाषामा अलि मिल्ने मिल्ने खालको होइन?
त्यस कारणले हाम्रो भाषा पनि इङ्गित हुनुपर्छ, यसमा मेरो जोरदार माग छ।
हजुर हजुर हजुर
तर कम्युनिकेसनको ल्याङ्ग्वेजको रूपमा हिन्दीलाई हामीले एस्टाब्लिस गर्नै पर्छ। हामीले हिन्दी भाषालाई अगाडि बढाएर त्यो सबै देश सबै जिल्लाको एउटा कम्युनिकेसन ल्याङ्ग्वेज एउटा ल्याङ्ग्वेज भएपछि हामी कामकाजी पनि भाषा भन्न सक्छौँ।
हजुर। कामकाजीको भाषा भन्नु। हजुर हजुर। अब यो त भयो भाषाको कुराहरू होइन। त्यहाँको अब हजुरहरूको अब पार्टीमा यो विभिन्न खालको राजनीतिकहरू गठबन्धन होइन, टुटबन्धन होइन, विभिन्न खालको भइरहेको अवस्था छ।
हजुर हजुर हजुर
अहिले त झन् तपाईँलाई के छ भने यो दलतन्त्र आएको हो रे, मैले भनेको होइन।
हजुर।
जस्तै धरानको मेयरले भर्खरै सुन्नुभयो होला हजुरले, अहिले पनि प्रजातन्त्र आएको छैन रे, दलतन्त्र मात्रै हो, प्रजातन्त्र होइन यो। लागेछ हजुरहरूलाई?
लाग्छ, यो त किन लाग्दैन। अब नेतृत्व सबभन्दा पहिला हेर्नु, म महिला छु होइन, मेरो पीडा कसले बुझ्छ?
हजुर हजुर।
महिलाले बुझ्छ, पुरुषले बुझ्दैन होइन।
महिलाले बुझ्छ।
एक त यो देश पितृसत्तात्मक देश होइन, त्यसमा पनि महिलाको सहभागिता अगाडि ल्याउनको लागि हाम्रो जति प्रयास पनि भइरहेछ भनेर हामी अहिले सफल भइसकेका छैनौँ, हैन।
हजुर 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 हजुर।
उपस्थिति छ, हैन, उपस्थिति छैन भने भन्दिनँ, उपस्थिति 33% पुगेको छ।
त्यो पनि कैयन सङ्घर्ष
कैयो सङ्घर्ष, कैयो बलिदान, कैयो सङ्घर्षको यो प्राप्ति हो हाम्रो, हैन।
गरेर आएको। हजुर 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 हजुर।
तैपनि जबसम्म हामी नेतृत्वमा पुग्दैन, हामी पुग्दैन नेतृत्वमा, तबसम्म हाम्रो अधिकार पूर्ण हुँदैन। त 33% भन्नुहुन्छ, हामी 33%को पक्षमा रियली छैन। हामी चाहिँ जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हाम्रो यो एजेन्डा पनि छ, मधेसी जनता फोरमदेखि नै हाम्रो एजेन्डा पनि छ।
कति कति पर्सेन्टको पक्षमा हुनुहुन्छ? हजुर हजुर
तर यो जनता समाजवादी पार्टी नेपालसम्म आए पनि हाम्रो एजेन्डा यही हो कि जनसङ्ख्याको आधारमा हाम्रो 51 पोइन्ट समथिङ पहिले पर्सेन्ट छ, हाम्रो त्यति पर्सेन्ट पाउनुपर्छ महिला, हाम्रो अहिले माग छ।
हजुर। त्यो माग उठाइरहनु भएको छ पार्टीभित्र पनि, अरू मार्फत पनि।
अरू मार्फत पनि। अनि पार्टीको त हाम्रो मागै छ कि हरेक वर्गीय, क्षेत्रीय, लैङ्गिक आधारमा, जातीय जनसङ्ख्याको आधारमा हामीले समानुपातिक प्रतिनिधित्व पाउनुपर्छ।
हजुर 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 हजुर।
यही लडाइँ त थियो मधेसको, हाम्रो लडाइँ पनि सुरुवातलाई यही थियो।
एउटा स्लोगन पनि आएको थियो मधेसमा, बेटी पढाऊ के भन्ने थियो नि, बचाउ न।
बेटी पढाओ बेटी बचाओ एउटा स्लोगन थियो, होइन।
हजुर हजुर।
त्यसमा
यसलाई कसरी लिनुभएको छ हजुरले?
त्यो पनि एउटा पोजिटिभै थियो, किनभने धेरै बच्चाहरूलाई पनि अब हाम्रो मधेसको जुन हाम्रो जब सरकार थियो, मधेस प्रदेशमा जब हाम्रो सरकार थियो, धेरै कामहरू भयो यसमा।
हजुर हजुर
कति कति साइकल बाँड्ने कामदेखि लिएर अथवा ल्यापटप कामदेखि लिएर अथवा महिला बच्चाहरूलाई कसरी प्रोत्साहन गर्ने, कसरी प्राइज वितरण गर्ने, यस्ता यस्ता काम भएर चाहिँ नि अलिकति माथि त आयो नि, बच्चाहरू पढ्न त इन्ट्रेस्टेड भयो नि, होइन।
हजुर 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 हजुर।
त्यस कारणले यो कार्यक्रम ठिकै थियो, त्यतिखेर चलेको थियो कार्यक्रम त राम्रै थियो।
राम्रै थियो होइन।
राम्रै।
अनि साइकल काण्ड पनि आयो त्यहाँ, धेरै भ्रष्टाचार भयो भन्ने भनेर कसरी लिनुभएको छ?
साइकल काण्ड त भ्रष्टाचारको कुरा त भ्रष्टाचार जसले गरेछ त त्यो अस्ति त भन्नुभएको थियो उपेन्द्र यादवजीले, होइन, कुनै मिडियामा नै बोल्नुभएको थियो, म सुनेको थिएँ।
हजुर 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 हजुर
कहाँ भ्रष्टाचार भएछ देखाउनुहोस्, नदेखाइकन कहीँ तपाईँ यतिकै बोल्न पाउनुहुन्न, होइन।
हजुर। हावाको तालमा।
हावाको तालमा कसैले केही भनिदियो भनेर कुनै पार्टीलाई अथवा कुनै सरकारलाई, कुनै मुख्यमन्त्रीले बदनाम गर्न तपाईँ सक्नुहुन्न।
हजुर हजुर।
कोही सक्नुहुन्छ भनेर त्यो पहिला त्यसको प्रुफ देखाउनुहोस्।
प्रुफ देखाउनुहोस्। हजुर। अब यो कुरा भनिरहँदा एक पक्ष सरकारमा हुनुहुन्छ अहिले, खानेपानी मन्त्री पनि बन्नु भएको छ होइन।
हजुर हजुर
अर्को पक्ष तपाईँहरूको हुन त एउटै पार्टी थियो पहिला, अब समग्र मधेसी मोर्चा भनेको भने सबै पार्टी फेरि मिल्न आउँछ होइन।
हजुर।
यसलाई अब अहिलेको जस्तै कि तपाईँहरूको पहिलाको पार्टी भनौँ न, पार्टीको मान्छे भनौँ, सदस्य भनौँ, नेता भनौँ, वरिष्ठ नेता भनौँ, उहाँ खानेपानी मन्त्री हुनुहुन्छ। के छ खानेपानीको अवस्था तराईमा?
खानेपानीको अवस्था के छ? मैले तपाईँ
किन मैले सोधेको यो कुरा, महिलाहरूलाई सबभन्दा पहिला चाहिँ पानीको खाँचो पर्छ के, तराईमा होस् चाहे पहाडमा होस्, के छ अवस्था खास?
हजुर अब तपाईँ हेर्नुहोस्, तब तराईको पानीको अवस्था कस्तो छ, त्यो पानीलाई तपाईँ टेस्ट गर्नुहुन्छ भनेर तपाईँ कतिमा आइरन देख्नुहुन्छ, कति त्यो ट्युबवेलहरूमा कति आइरहन्छ, त्यो खाएर मान्छेको स्वास्थ्यमा कति हानि पुर्याउँछ, क्यान्सर समेत हुन सक्छ।
हजुर हजुर
जब समस्या छ जहाँ त्यहीँ निदान भइरहेको छैन।
हजुर। के भन्न चाहनुहुन्छ?
अब के भनौँ यसलाई, होइन?
हजुरकै पार्टीको होइन, पहिलाको पार्टीको भनौँ न, एकजुट भएको पार्टीको नेताज्यू चाहिँ खानेपानी मन्त्री हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
त्यस होइन, सबभन्दा पहिला त मलाई यो भन्न चाहन्छु, जो खानेपानी मन्त्री बन्नुभएछ, हरेक गाउँमा एउटा यस्तो ट्याङ्की हुनुपर्छ, त्यहाँबाट पुरै गाउँको पानी वितरण हुनुपर्छ।
हजुर हजुर हजुर।
त किनभने त्यो पानी अगर खाएर दूषित छ पानी, त्यो खायो भने महिलाको मात्रै स्वास्थ्य बिग्रिँदैन,
सबैको स्वास्थ्य बिग्रिन्छ।
मेन चाहिने बच्चाको स्वास्थ्यमा असर पर्छ। अलिकति ठुलो भएको त इम्युन सिस्टम अलिकति बलियो पनि हुनसक्छ, तर त्यो बच्चा जो पानी खान्छ त्यसलाई के हुन्छ?
हजुर।
त्यो जुन हामी जुन देशको हाम्रो भविष्य छ, भोलिको भविष्य छ, होइन, कर्णधार छ, भोलिको भविष्य छ, त्यो त्यसको त्यो अहिले नै त्यसको स्वास्थ्यमा असर परिरहेछ।
कर्णधार होइन? हजुर हजुर हजुर
त्यस कारणले अगर खाने पानी स्वस्थ भएन भनेर, खाना स्वस्थ भएन, पानी स्वस्थ भएन, हावा स्वच्छ भएन, तब त मान्छेको शरीरमा हानि पुर्याउँछ नि। साइन्सले पनि यही भन्छ।
हजुर हजुर
त्यस कारणले अगर खाने पानी मन्त्रीले चाहनुहुन्छ भने एउटा वार्डमा पानी ट्याङ्क बनाएर पुरै वार्डलाई वितरण गर्ने, होइन, तब त्यसपछि चाहिँ के हुन्छ भनेर त्यो स्वच्छ पानी खान चाहिँ पाउँछ मान्छेहरूले।
हजुर हजुर
यति नगर्न सक्ने चाहिँ यो नेपालमा चाहिँ मलाई लाग्दैन कति योगदानहरू आउँछ, गर्न सक्छ, तर एउटा गर्न अठोट हुनुपर्छ मनमा।
हजुर हजुर। त्यो चाहिँ छैन कि छ?
छैन, त्यो छैन, त्यो कसैमा पनि छैन।
छैन, त्यो त फिटिकै छैन। हजुर। जस्तो कि विश्वमा भन्यो भने दोस्रो स्थानमा छ जलस्रोतमा, दोस्रो धनी राष्ट्र चाहिँ नेपाललाई सम्झिन्छ कति मान्छे, अहिले पनि कति ठाउँमा पढ्न पाइन्छ। तर हाम्रो चाहिँ अहिले यो कुरा किन उठाएको भने तपाईँकै पहिलाको नेता अहिले मन्त्री हुनुहुन्छ होइन, हरेकको घरमा अहिले जार सिस्टम छ, जारको पानी खानुपर्छ, त्यसमा के आएको छ, के हालेर पठाएको छ, हामी केही टेस्ट गर्दैनौँ। यसलाई कसरी लिनुभएको छ हजुरले?
त्यो त हेर्नु, त्यो मैले पहिला नै भने कि जब पानीको व्यवस्था जब हुन्छ तब जारको पानी खानै पर्दैन।
हजुर हजुर
त्यो जारको पानीमा त्यसले कहाँबाट पानी ल्याउँछ, त्यो कति ठाउँमा कीटाणु पनि भेटेको छ हैन।
हजुर हजुर हजुर
त्यस कारणले त्यो पनि पुरै चाहिँ राम्रो छैन पानी, त्यो पिउनलाई पुरा स्वच्छ पानी त्यसलाई भन्न सक्दिनँ हैन।
हजुर
त्यस कारणले आफ्नो जो मान्ने कि अलिकति अगाडि अलि स्ट्यान्डर्डमा आइसकेको मान्छे त आफ्नै घरमा आरओ लगाउँछ, विभिन्न किसिमका फिल्टर लगाएर पानी खाने गर्नुभएको छ।
हजुर हजुर
जो अलिकति तल लेभलको तल तब्काको मान्छेहरू हुनुहुन्छ त्यो त अब के गर्छ, जारको पानी सिधै खाइदिनुहुन्छ हैन। त्यस कारणले उहाँहरूलाई पनि यो सचेतना पनि हुनुपर्छ, सचेतना पनि उहाँहरूलाई आउनुपर्छ।
हजुर
यसको सचेतना कार्यक्रमहरू विभिन्न गरेर सचेतना कार्यक्रम पनि गर्नुपर्छ यसमा। त्यसपछि चाहिँ नि यो पानीहरू नखानु, यस्तो पानी दूषित पानी हो भनेर यसरी स्वच्छ गर्नुहोस् पानीलाई हैन।
हजुर हजुर हजुर
त्यो चेतना पनि मान्छेमा शिक्षा लाउँछ। त्यो शिक्षा पनि त मान्छे महिलामा छैन नि।
हजुर हजुर।
झन् मधेसमा भन्नुहुन्छ त के शिक्षा छ हाम्रो?
हो, मैले यही कुरा उठाउन समग्र अब यो त भयो यतापट्टिको कुरा, मन्त्रालयपट्टिको कुरा होइन। अब महिलाहरूको जस्तै कि सिराहा, सप्तरी होइन, यो धनुषा होइन, आठै जिल्लामा भनौँ न, महिलाको अवस्था शिक्षामा कस्तो खालको छ त्यहाँ?
शिक्षामा के भन्नुहुन्छ, शिक्षाको त एकदम सफाइ खतम शिक्षा छ। मधेस प्रदेशको शिक्षा भन्नुहुन्छ भनेर महिलामा त कति पर्सेन्ट शिक्षा छ तपाईँ देख्नु, यसले सबै मिडियामै देखिराख्नुहुन्छ कि शिक्षाको पर्सेन्टेज कति न्यून छ महिलाको।
हजुर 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 हजुर
अब जब महिला शिक्षित हुँदैन, भन्छ कि अगर एक महिला घरको शिक्षित भन्यो भने 100 जना शिक्षित हुन्छ, अगर एक पुरुष शिक्षित भने त पर्सनल एक पुरुष मात्रै शिक्षित हुन्छ। त्यस कारणले महिला शिक्षा अति आवश्यक छ।
हजुर
यो जस्तो हामी भात खाना खान्छौँ त्यति आवश्यक छ हाम्रो यो महिला एजुकेसन।
हजुर हजुर।
महिलामा एजुकेसनको लागि कार्यहरू भइरहेको छ। त महिला
पार्टीमा यस्तो कुराहरू उठाउनुहुन्न कि उठाउनुहुन्छ?
होइन, म उठाउँछु जहिले पनि, जब विधान
हजुर हजुर। किनकि एनजिओमा आइएनजिओमा पनि काम गरिसक्नु भएको हजुर।
म उठाउँछु, जब पनि विधान पनि बन्न बेलामा अगर म जहाँ त्यहाँ हुन्छु त मेरो सबभन्दा पहिला यसमा जोड माग हुन्छ कि 11सम्म शिक्षा महिलाहरूको, बच्चाहरू, बालबालिकाहरूको निःशुल्क गर्नुपर्छ।
हजुर हजुर हजुर
तर कति सक्छन् कति सक्दैन थाहा छैन।
हजुर।
तर म यहीँबाट पनि म आग्रह गर्न चाहन्छु यो देशलाई कि शिक्षा मौलिक अधिकार हो, शिक्षा र स्वास्थ्य मौलिक अधिकार हो, यो त सबैले पाउनुपर्छ। अहिले त गभर्मेन्टको लागि मानिलिनुहोस् कि अहिले म गभर्मेन्ट अब चाहे प्रचण्डजी हुनुहुन्छ, चाहे ओलीजी हुनुहुन्छ, चाहे कोइरालाजी हुनुहुन्छ, जो पनि होस् होइन, त्यो शिक्षामा उहाँहरूलाई लगानी अहिले थोरै भइरहेछ,
एकदमै न्यून भइरहेछ होइन?
न्यून भइरहेछ।
हजुर
यो महिला एजुकेसन मानिलिनुहोस् गर्ल्सहरूलाई कमसेकम 11सम्म निःशुल्क पठाइदिनुहोस्, त्यसपछि त आफै पनि पढ्न सक्छ नि।
हजुर हजुर।
त्यस कारणले शिक्षा जबसम्म हुँदैन तब न त त्यो राजनीतिमा काम गर्न सक्छ, न त कुनै व्यवसाय गर्न सक्छ होइन, न त चाहिँ आफ्नो घर परिवार नै राम्रोसँग हेर्न सक्दैन, न त त्यो तपाईँको जुन अहिले बच्चाहरू हुन्छ त्यसलाई जब आमाले नै शिक्षित गर्दैन भनेर त्यो कसरी चाहिँ तपाईँ शिक्षाको तपाईँ अगाडि आफ्नो देश अगाडि बढाउनुहुन्छ?
राम्रोसँग चलाउन सक्छ। हजुर हजुर
जबसम्म तपाईँको दुवैजना स्त्री र पुरुष, महिला र पुरुष दुवैजना दुइटै पाङ्ग्रा जबसम्म राम्रोसँग चल्दैन, दुइटै जबसम्म एजुकेट हुँदैन, तबसम्म देश अगाडि बढ्छ भनेर कल्पना गर्न व्यर्थ हो।
हजुर। बराबर हुँदैन। हजुर हजुर हजुर। व्यर्थै हो। अब चाहिँ हजुरहरू जस्तै बन्न खोज्ने मधेसको महिला या अहिलेको छोरी होइन, अहिलेको कर्णधारहरूलाई के भन्न चाहनुहुन्छ? कसरी तपाईँहरू जस्तो बन्न सक्छ? राजनीतिमा आउनलाई के के चुनौती छ, त्यसलाई कसरी पन्छ्याउने, त्यो कुरामा गएँ म।
मैले अहिलेको बालबालिकाहरूलाई यो भन्न चाहन्छु कि पहिले शिक्षित बन्नुहोस्, पहिले
हजुर हजुर। पहिला चाहिँ शिक्षा आवश्यक छ।
शिक्षित बन्नुहोस्, योग्य बन्नुहोस्, त्यसपछि तपाईँ आफ्नो राजनीतिक जीवन सुरुवात गर्नुहोस्, वार्डबाट सुरु गर्नुहोस्, वार्डबाट सुरु गर्नुहोस्, पालिकामा आउनुहोस्, पालिकादेखि प्रदेश, प्रदेशदेखि केन्द्र।
हजुर हजुर
अहिले यति अपर्च्युनिटी छ, एक हिसाबले थ्रेट पनि छ त अपर्च्युनिटी पनि छ।
हजुर
अपर्च्युनिटी छ महिलाहरूलाई वार्डमादेखि लिएर अगर मान्नुहोस् वार्डमा उसले अलिकति काम गर्न सक्यो होइन, त्यसपछि नगरपालिकामा अगर काम गर्न सक्यो भनेर त्यो त अभियसली हो कि अगाडि आइहाल्छ नि त्यो।
हजुर
त्यस कारणले उनीहरूलाई मौका पनि दिनुपर्छ, तर उनीहरूलाई चाहिने 11सम्म कम्तीमा उनीहरूको पढाइमा चाहिने यो बिचमा यताउति गर्न उहाँहरूले नगरोस्।
हजुर। जस्तै हाम्रो अब हाम्रो मधेस प्रदेशमा भनौँ न, मधेस प्रदेशको कुरा गर्ने हो भने सबै थोक छोरीको जिम्मेवारी हुन्छ के घरमा। अलि अलि ठुलो भइसकेपछि छोरीकै जिम्मेवारी हुन्छ, खानादेखि लिएर होइन सबै थोक। यसलाई कसरी लिनुहुन्छ तपाईँले? छोराको पनि जिम्मेवारी हुनु पर्यो नि त।
यो त पितृसत्तात्मक सोचको एउटा
यसलाई कसरी हटाउने, यसलाई कसरी हटाउने, तपाईँहरूको के छ योजना?
होइन, हाम्रोहरूको योजना के छ भने जब चाहिने त्यो बच्चा छ, दुवैजना बच्चा छ, छोरा पनि बच्चा छ, छोरी पनि बच्चा छ, तपाईँ त्यही बच्चा सानो बच्चालाई अलि ठुलो छोरीलाई भन्नुहुन्छ कि हेर, त्यो सरासर गलत कुरा हो।
एउटा हजुर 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 हजुर
यसबाट चाहिने कहिले मुक्त हुन्छ मधेस, यो कल्पना म गर्न चाहिरहेको छु कि आशा पनि गर्छु यो अलि छिटैभन्दा छिटै योबाट मुक्ति होस्।
हजुर हजुर। जस्तै मैले एउटा उदाहरण, हुन त यहाँ पनि हुँदो रहेछ, एउटा छोरी मान्छेले लगभग राति भनौँ न, राति 8-9 बजे निस्कियो भने ल भाइ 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 लिएर जाऊ भन्ने अवस्था छ होइन हाम्रो समाजमा। तर एउटा छोराले निस्क्यो ल जाऊ एक्लै जाँदा पनि भयो, यस्तो अवस्था छ। यसलाई एकदमै छोरी मान्छे पनि छोरा मान्छे जस्तो हो भनेर कहिलेसम्म आउला त? तपाईँहरू के छ, एउटा राजनीतिकमा हुनुहुन्छ होइन, जनता समाजवादी नेपाल पार्टीको एउटा केन्द्रीय सदस्य, यसलाई यस्तै बनाउनलाई महिलालाई के गर्नुपर्छ अब?
अब यो त सबभन्दा पहिला त आफूलाई आत्मस्वाभिमान बलियो बनाउनुपर्छ, आत्मविश्वास राख्नुपर्छ, आत्मबल राख्नुपर्छ।
हजुर
अनि जो देशको स्थिति छ त्यसैमा उसले चाहिँ अठोट लिएर हामी पनि केही गर्न सक्छौँ भनेर विचार लिएर अगाडि बढ्नै पर्छ उसले, होइन।
हजुर हजुर।
भाइलाई लिएर चुनौती त छ, तर एउटा समस्या के छ भनेर महिलाहरूलाई भाइलाई लिएर जाओस् भनेर किन यहाँ एउटा प्रश्न तपाईँ निकाल्नुभयो, बढी गहिरो प्रश्न निकालिदिनु भयो तपाईँ।
चुनौती त आउँछ। हजुर हजुर हजुर
यो महिलाको जबसम्म तपाईँले छोरा र छोरी हाम्रै महिलाको जिउबाट दुइटै जन्म हुन्छ, तर एउटाको अधिकार यो होइन, एउटालाई अधिकार दिने एउटालाई नदिने, विभेद यहाँ छ।
हजुर। तर एउटामा विश्वास गर्ने, एउटामा नगर्ने। हजुर हजुर हजुर।
किन सम्पत्तिमा उसको अधिकार छैन?
हो, त्यो पनि हो एउटा।
हो, जब सम्पत्तिमा उसको अधिकार छैन अनि मात्रै उसलाई भन्नुहुन्छ तपाईँ कि भाइलाई लिएर जानु। अगर सम्पत्तिमा यसको पनि अधिकार हुन्छ भनेर समाजले पनि यसलाई पनि त्यही दृष्टिकोणले हेर्छ। समाजको हेर्ने दृष्टिकोणै त्यहाँबाट फरक हुन्छ। जसको एउटा जमिन जायदाद भएको मान्छे, एउटा घरबार विहीन मान्छेको अवस्थामा तपाईँले चाहिँ कसको सपोर्ट लिनुहुन्छ, होइन?
हजुर हजुर हजुर
जसले पनि यो छोरालाई र छोरीलाई विभेद भने यहीँबाट सुरु हुन्छ। त्यस कारणले अहिले जुन वंश जुन छोरा र छोरी दुइटै भयो, त्यसलाई नै हामीले के चाहन्छु भनेर यो एउटा केन्द्रीय सदस्य हुनबाट पनि, एउटा महिला भएर पनि, एउटा चाहिने एनजिओ चलाएको मान्छेले पनि यो भन्न चाहन्छु म यहीँबाट कि दुवैजनालाई सम्पत्तिमा अधिकार दिनु, उसको जन्मसिद्ध अधिकार जुन भन्छौँ नि हामी, जन्मसिद्ध अधिकार उसले पाउनुपर्छ।
हजुर हजुर हजुर। आफ्नो।
जन्मसिद्ध अधिकार पाएपछि न उसलाई अलिकति केही सम्पत्ति हुन्छ त केही अगाडि बढ्छ। आज महिला राजनीतिमा आउनुहुन्छ, उसँग अर्थै छैन, अर्थै छैन, समस्या छ, अर्थै छैन।
हजुर। तर आर्थिक समस्या हुन्छ। हजुर
किन अहिले मैले तपाईँलाई इन्डाइरेक्ट रूपमा भनिरहेको छु कि 11सम्म उसलाई पढ्नै पर्छ। 11सम्म पढेर केही उसले आफ्नो कमाएर केही राख्छ तब न कहीँ न इन्भेस्ट गर्छ अनि राजनीतिमा आउँछ।
हजुर हजुर
त्यतिकै त कहीँ जान पाउँदैन ऊ, होइन? त्यतिकै त केही पाउँदैन। त्यस कारणले एउटा चाहिँ उसको एउटा आर्थिक आधार हुनु आवश्यक हो।
हजुर
त्यो आर्थिक आधार चाहिँ नि हामीले जन्मसिद्ध अधिकारबाट पाउनै पर्छ भनेर एउटा आशा हो हाम्रो। त्यो जबसम्म हामीले छोरीलाई दिँदिनँ तबसम्म यस्तै हामीले उसलाई अपहेलित, होइन, त्यसलाई चाहिँ नि बेचारा बनाएर नि हामी राख्छौँ।
हजुर। अब यहीँबाट सुरु हुन्छ, अब यहीँबाट सुरु हुन्छ, यहीँ हजुर विभेद सुरु हुन्छ, विभेद पनि अनि दाइजो प्रथा पनि यहीँबाट सुरु हुन्छ।
यहीँबाट उसको विभेद सुरु हुन्छ, यहीँबाट सुरु हुन्छ,
तपाईँको छोरी कति एजुकेटेड छ होइन, के काम गरिरहनु भएको छ होइन।
यहीँबाट सुरु हुन्छ।
अहिले यसलाई मधेस प्रदेश एकदमै बदनाम भएको अवस्था छ। हुन त सबै प्रदेशमा होला त्यो कुरा छुट्टै कुरा हो, तर दाइजो प्रथाको लागि अब हजुर मधेस प्रदेशकै मान्छे भएर मैले सोध्न खोजेको खास यो दाइजो प्रथा हाम्रो मधेसबाट कहिले निर्मूल हुन्छ?
होला। जबदेखि जन्मसिद्ध अधिकार पाउँछ त्यहाँदेखि निर्मूल भइहाल्छ। किनभने अब छोरीले जब तपाईँ पनि मेरो पनि मनमा हुन्छ कि जब छोरीको बिहा हुन्छ तब उसलाई त केही सम्पत्ति त मैले दिनुपर्छ यसबाट, किनभने उसको पनि त अधिकार यही हो होइन।
हजुर हजुर हजुर,
तब जब चाहिने तपाईँ त्यो जग्गा मानिलिनुहोस् एक बिघा कसैसँग जमिन छ, दुईवटा छोराछोरी छ, अगर उसले 10-10 धुर कसैलाई बाँडिदियो भनेर समस्या किन आउनु पर्यो?
जमिन छ, हजुर
जे छ त्यो उसैसँग छ, त्यहीसँग जान्छ, त्यसको जति खर्च हुन्छ त्यही बिहामा खर्च होस्, जेसुकै होस्। मतलब यो अब यो अन्यत्र चाहिँ हामी सोच्नै पर्दैन, न त वर पक्षले सोध्छ न कन्या पक्षले सोध्छ, दुईजनाको जमिन छ, दुईजना लिएर जान्छ, जहाँ हो जे जे छ त्यही छ।
हजुर हजुर हजुर
त्यस कारणले यो झन्झटै खतम हुन्छ, न यो दहेज प्रथा रहन्छ, न यो विभेद रहन्छ, न उठ्छ।
हजुर। यो यस्तो कुरा पार्टीमा उठ्छ कि उठ्दैन?
किन उठ्दैन? हामीले जब
खास गरी बदनाम त मधेस प्रदेशमा हो नि दाइजो प्रथामा।
किन उठ्दैन? जब हामीले कुनै पनि कार्यक्रम हुन्छ अथवा कुनै विधान बनाउनको अथवा केन्द्रीय सदस्यको समितिमा चाहिँ यस्तो यस्तो समस्याहरू आएको देखिन्छ त यस्तो चुनौतीहरू देखिन्छ नि, हाम्रो चुनौतीहरू पनि आउनै पर्छ होइन, कहाँ विभेद छ, कहाँ काम गर्नुपर्छ भनेर।
हजुर हजुर हजुर
अहिले तपाईँले भन्नुहुन्छ भनेर कति महिला जले होइन, कति चाहिँ घरबाट विहीन भए, कतिलाई चाहिने अहिले पनि मारपिट भएर घरमा भए, यसै कारण त हो नि।
हजुर
जब जन्मसिद्ध अधिकार हुन्छ उसको त यो समस्या त निर्मूल गर्नलाई तपाईँलाई हामीले जन्मसिद्ध अधिकार उसको दिनै पर्छ,
हजुर, यो एकदमै नेसेसरी हो।
नेसेसरी हो यो। जब हामी दिँदैन त हामीले चाहिँ नि छोरीकोबाट पनि यो उसलाई समस्या हुन्छ, ससुरालमा पनि उसको समस्या हुन्छ, उसलाई मारपिट हुन्छ, उसलाई आगो लगाइदिन्छ, जिन्दै जलाइदिन्छ।
हजुर हजुर।
यो हामीले सोच्नको लागि तयार रहनै पर्छ।
अब यो कुरा छँदैछ मधेसमा एउटा विकराल रूपमा लिएको थियो, अहिले केही ठिक भएको छ भनौँ न, सुधार भएको छ होइन। बेटी बचाओ बेटी पढाओ भनेर स्लोगन पनि कति वर्षदेखि चलिरहेको अवस्था छ, त्यसमा कति मान्छेहरूले राम्रो पनि भनेको छ, मधेसमा यस्तो खालको आयो है होइन। अब चाहिँ जस्तै कि शिक्षाको कुरा गर्नुभयो, स्वास्थ्यको कुरा गर्नुभयो होइन, छोरीको कुरा गर्नुभयो, छोराको कुरा गर्नुभयो, यसलाई नेपालमा अहिले नेपालको स्थिति एकदमै विकराल अवस्था छ, बेरोजगारी अवस्थाको, यसलाई कसरी लिनु भएको छ हजुरले? जति पढे पनि, जति जे गरे पनि, राम्रै भए पनि विदेश जानुपर्ने अवस्था छ, चाहे पढाइको लागि चाहे कमाइको लागि, यसलाई कसरी लिनु भएको छ हजुरले?
यसलाई मैले एकदम नेगेटिभ रूपमा लिएछु यसलाई।
हजुर, यसलाई कसरी रोक्न सकिन्छ?
यो हामीले यति दुर्भाग्य छ यो त डेली लाइन देख्नुहुन्छ कि एयरपोर्टमा यताबाट लाइन जानेको छ, उताबाट बक्सामा बोकेर आएको छ।
हजुर हजुर हजुर
यो दुःखद हो, मलाई आत्मा सिरिन्छ मेरो कि यति दुःख लाग्छ मलाई यो विदेशदेखि लिएर कि यो गभर्मेन्टहरूले यतातिर किन ध्यान दिएको छैन।
हजुर
नेपालमा यस्तो के अवस्था छ यस्तो कि यति हामी प्रकृतिले धनी, हामीले हरेक कृषि प्रधान देश होइन, हाम्रो जलस्रोतको यति भण्डार छ हाम्रो देशमा, तैपनि न कहीँ हामी केही फ्याक्ट्री लगाउन सक्छौँ, न कहीँ काम गर्न सक्छौँ हामी, न त यति रोजगार दिन सक्छौँ युवाहरूलाई।
हजुर हजुर हजुर
कि जब यो रोजगार दिन सकेन भने त विदेशी नै त उनीहरूले त कमाएर खाने त सबको आशा छ नि, नकमाए त खान सक्दैन।
हजुर,
जब हामीले देशमा रोजगार दिन सकेन भनेर तब उनीहरूको पनि बाध्यता छ, उहाँहरूलाई जानै पर्ने विदेश।
हाम्रै छोराछोरी गइरहेछ।
हाम्रै छोराछोरी के रहेछ, के स्थिति भइरहेछ विदेशमा तपाईँ देखेर महिलाहरूको स्थिति के भइरहेछ यो औँल्याउनुहोस् होइन।
हजुर हजुर
कतिको के मतलब म त देखेर कहिलेकाहीँ स्तब्ध भइहाल्छु कि कुन स्थितिमा छन् हाम्रो महिलाहरू र किन छन्, किन यो चाहिने मतलब यो गभर्मेन्टले सबै दलहरू मिलेर यो समस्याको समाधान गर्नतर्फ किन उहाँहरू उन्मुख हुनुभएको छैन।
हजुर हजुर, भइरहेछ। हजुर
म दुःख लाग्छ, तर अकेले त म केही गर्न सक्दैन होइन, चाहे एकजना पार्टीले नि गर्न सक्दैन।
हजुर, तैपनि पार्टी, हजुर हजुर,
अनि जो नेतृत्वमा छ, सधैँदेखि नेतृत्वमा छ, सबै जसको जब सबै सरकार जसको सधैँ छ, उहाँहरूले चाहिँ बसेर खालि चाहिँ सरकार गभर्मेन्ट चलाउने, मन्त्री बनाउने, मन्त्री फुटाउने होइन, पार्टी फुटाउने होइन, पार्टी फुटाउन पनि सहयोग गर्ने होइन।
पार्टी फुटाउने, हजुर हजुर, सहयोग गर्ने, हजुर, तपाईँलाई यति मन्त्री दिन्छु पार्टी फुटाऊ भनेर, हजुर
हाम्रो अहिले त्यही पार्टी फुटा होइन, मन्त्री अब उहाँहरूको पार्टी फुटाइदिनु, हाम्रो पार्टी फुटाएकै हो नि त, अहिले थाहै छ सबै कुरा।
हजुर, त्यो राजनीतिको लागि, त्यो एउटा पदको लागि होइन।
होइन, त्यो यो गणितको लागि, सङ्ख्याको लागि होइन पार्टी फुटाउने।
हजुर हजुर
अनि त्यस कारणले यसैमा सबै ध्यान यहीँतिर गएको छ। तर देशमा कसरी यो युवाहरूलाई चाहिँ रोजगारी दिने, कसरी उहाँहरूलाई चाहिने आफ्नै देशमा राख्ने यो ठोर जुन छ नि, किन भइरहेको छैन नेपालमा? म योभन्दा सानो देश थियो नि भुटान।
तर हजुर हजुर
पहिला हामी जब सानो हुँदाखेरि पढ्थेँ त्यहाँ सबभन्दा चाहिने गरिब देशमा चाहिँ भुटान आउँथ्यो।
हजुर
नेपालभन्दा कति पिछिए कति पिछिए। आज भुटान हेर्नु है, हामीले किन त्यहाँको गभर्मेन्टसँग पनि हामीले केही सिक्नुपर्ने नि।
हजुर हजुर
हामीले यति सम्पदा छ, यति हाम्रो पहाडमा यो जलस्रोतमा, यति हाम्रो तराईमा जुन हाम्रो उर्वर भूमि छ हैन, त्यसलाई पनि खादको समस्या छ।
उर्वर भूमि छ, हजुर
किन ध्यान जाँदैन गभर्मेन्टको? त यो बोरा खादको लागि इन्डियाबाट पास गर्नलाई पिटाइ खानुपर्छ मधेसीहरू, केही सामान ल्याउँदाखेरि पिटाइ खानुपर्छ मधेसीहरू।
हो। बोर्डरमा समस्या छ, यस्तो खालको समस्याहरू थुप्रै छ होइन म्याम?
छ, कति समस्या लिनुहुन्छ? मधेसको समस्या त झनै छ, देशको समस्या पनि त्योभन्दा ठुलै छ।
जस्तै यो समस्या भनिरहँदाखेरि, यो समस्याहरू भनिरहँदाखेरि तथ्याङ्क लिने हो भने, समग्र देशकै तथ्याङ्क लिने हो भने सबैभन्दा विदेश जाने चाहिँ सिराहा, सप्तरी, यो 8वटा जिल्ला छ नि, त्यहाँको मान्छे जाने हो। विशेष गरी कतार, साउदी यो देशहरूमा बढी भेटिन्छ होइन। यो चाहिँ किन भएको हो खास?
अब हेर्नुहोस्, हाम्रो एनालाइसिस के छ यसमा कि यो हेर्नुहोस्, यो
तपाईँहरूको एनालाइसिस के छ यसमा? हजुर, हाम्रो पढाइ भएन कि, हाम्रो आर्थिक ऊ भएन कि, जस्तै कि काठमाडौँकै पनि मान्छे त विदेशमा छ नि, तर ठुल्ठुलो देशमा छन् होइन, अरू अरू देशमा छन्, विकसित देशहरूमा छन्, तर यो 8 जिल्लाको मान्छे हुन त होला, कति मान्छे राम्रै देशमा होला होइन, त्यसलाई नकार्न सक्दैन, तर विशेष गरी त्यहाँको मान्छेहरू त्यो खाडी मुलुकमा छ के खास, किन हो यो?
एक किन हो, एक त के भनौँ म, एक भनेको अब काठमाडौँका मान्छेहरू अलिकति बुझ्छन् पनि, उनीहरूसँग अलिकति बढी अर्थ पनि छ, शिक्षित पनि छ हैन।
हजुर हजुर, शिक्षित पनि छन्। हजुर हजुर
अनि त्यसपछि तपाईँको हिमालको मान्छे लिनुहोस्, उहाँहरूसँग पनि पैसा भनेको छैन भने छैन, उहाँहरूको पनि पैसा छ। अलिकति बुझ्नुहुन्न, उहाँहरूलाई पनि सरकारले उपेक्षा त गरेकै हो, नगरेको होइन, गरेकै हो।
हजुर हजुर
हरेक पछिएको जातलाई, शोषित वर्गलाई गरेकै हो सरकारले, है, थिचोमिचो त भएकै हो।
हजुर
तर यहाँको मान्छेहरू जेसुकै भन्नु भने हाम्रो भने पहिला नै मैले के भने थर्ड स्टेपको हाम्रो पिछडन छ।
हजुर हजुर हजुर
यहाँ त सेकेन्ड स्टेपको होला, त्यहाँ चाहिँ थर्डमा गइहाल्छ मधेस।
हजुर हजुर
मधेसमा त पहिलादेखि न शिक्षा थियो, न के भन्छ स्वास्थ्यको केही समस्या थियो, धेरै समस्या थियो स्वास्थ्यको पनि, शिक्षा स्वास्थ्य र कति गरिबी थियो होइन।
हजुर हजुर
त्यस कारणले मैले अब त्यहाँ त बिस्तारै न विकास हुन्छ, बिस्तारै विकास हुन्छ।
हजुर हजुर बिस्तारै हुँदैछ भन्नु खोज्नुभयो। हजुर हजुर
जब यो पनि हाम्रै यो मधेस आन्दोलनको then भन्नु कि यो हाम्रो प्रदेश बन्यो, जब हाम्रो प्रदेश बन्यो त्यसपछि अलिकति मान्छेहरू अलिकति बुझ्न थालेछ, हरेक किसिमको विश्वविद्यालयहरू खुलेको छ।
हजुर हजुर
कति हाम्रै जब मन्त्री हुनुहुन्थ्यो उपेन्द्र यादवजी, तब कति विश्वविद्यालयहरू खोल्नुभयो होइन, स्वास्थ्य त्यो हस्पिटलहरू खुलेको छ, अलिअलि काम भइरहेको छ, देखिन्छ काम।
हजुर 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 हजुर
अरू कति कहिले काम भएको छ त्यहाँ मधेसमा? कसले काम गरेको छ मधेसमा? मधेसको भूमि चाहिँ मेरो, तर मधेसको जनता मेरो होइन।
हजुर सबै इन्डियन, सबै भारतीय भन्न खोज्छ है।
हो, मधेस जमिन चाहिँ मेरो, तर त्यहाँको जनता चाहिँ मेरो होइन।
हजुर,
यो जुन माइन्डसेट छ, त्यो माइन्डसेट जबसम्म बदलिँदैन तबसम्म मधेस अपहेलित, शोषित, उत्पीडित, उत्पीडनको शिकार भइरहेकै हुन्छ।
विभेदको रूपमा हेर्ने। हजुर। अब जाँदा जाँदै हामीसँग टाइम थोरै छ होइन, अब जाँदा जाँदै तपाईँको पार्टीको अध्यक्षलाई या समग्र नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ, या समाजलाई, सप्तरीको समाजलाई, क्षेत्र नम्बर 2 को समाजलाई?
हजुर, सबभन्दा पोलिटिकली इस्युबाट म यो भन्न चाहन्छु कि महिलाहरू आउनुहोस्, महिलाहरूमा चाहिने आत्मबल आत्मविश्वास बढाएर तपाईँहरू राजनीतिमा आउनुहोस्, राजनीतिको नेतृत्वसम्म पुग्नुहोस्।
हजुर हजुर
हामी सबै छौँ, साथमा छौँ, सबै बसेर हाथेमाले गरेर अगाडि बढौँ। यो म सबै महिलाहरूलाई भन्न चाहन्छु।
हजुर
र आफ्नो मधेसको मान्छेलाई म भन्न चाहन्छु कि सबभन्दा पहिला गर्ल्स एजुकेसनमा तपाईँहरूले ध्यान दिनुहोस् र बच्चाहरूको र तपाईँहरूलाई पुरुषहरूलाई भन्न चाहन्छु कि सबै छोराछोरी बराबर हो भनेर बुझ्नुहोस् र उनीहरूलाई पनि जन्मसिद्ध अधिकार, म यहीबाट तपाईँहरूलाई आग्रह पनि गर्न चाहन्छु कि जबसम्म जन्मसिद्ध अधिकार दिनुहुन्न तबसम्म हामी शोषित पीडित भइरहन्छौँ।
हजुर
त्यस कारणले बच्चाहरू छोरा र छोरी हाम्रै हो, त्यस कारणले दुईटालाई समान व्यवहार गर्नुहोस्, उनीहरूलाई पनि शिक्षित गर्नुहोस्, उनीहरूलाई पनि पढाउन मौका दिनुहोस्, उनीहरूलाई पनि राजनीतिमा ल्याउनुहोस्, हैन। त्यति म त्यहाँ भन्न चाहन्छु। र समस्त हामी युवा वर्गलाई भन्न चाहन्छौँ कि तपाईँहरू जेसुकै भए पनि आफ्नै देशमा केही उद्यम गर्नुहोस्, केही व्यवसाय गर्नुहोस्। तपाईँहरूले नि यो देशको कर्णधार हो र तपाईँहरूले नि यो देशमा अब विकास गर्न सक्नुहुन्छ। यो पुरानो माइन्डसेटले यहाँ केही हुनेवाला छैन। नयाँ युग छ, आउनु छ, नयाँ युगको युवाहरू आउनुहोस्, हातेमालो गर्नुहोस् र यो पहाड मधेस र मधेसीको दूरीलाई अन्त गर्नुहोस्। सबैलाई चाहिने सहृदयको साथ एउटा नेपाली बन्नुहोस्, सबैको भित्र देश प्रेमको भावना जागोस् र सबै एउटा नेपाली बनेर हामी चाहिने स्वतन्त्र गणतन्त्र, सङ्घीय गणतन्त्र देशमा बस्नुहोस् र सबैको हक अधिकारको रक्षा गर्दै जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हुँदै सबैलाई महिलाहरूलाई पनि आफ्नो अधिकार सुनिश्चित गर्नुहोस् र देशलाई अगाडि बढ्नमा महिला र पुरुष र युवाको अवस्था अगाडि जबसम्म गर्न आउँदैन तबसम्म देश विकास हुँदैन। यो सम्झिँदै आफ्नो छातीमा हात राखेर इमान्दारिताको र ट्रान्सपेरेन्सीको साथ अगाडि आउनुहोस् र देशको विकासमा हामी साथ छौँ। तपाईँहरूलाई साथ दिन प्रतिबद्धता व्यक्त गर्दै मधेस प्रदेशको हरेक जनतालाई म यहीँबाट चाहिँ दिन चाहन्छु, आफ्नो के भन्छ त्यो आश्वासन दिन चाहन्छु, उहाँहरूलाई चाहिँ नि अपिल गर्न चाहन्छु कि कृपया तपाईँहरू हामीलाई सहयोग गर्नुहोस् र देशमा साथ दिएर देशलाई अगाडि बढाउनुहोस्। देशलाई कृषक उर्वरी भूमि छ, त्यसलाई चाहिने उप्जाउ बनाउनुहोस् र जे कमी कमजोरी छ त्यो सरकारसँग कुरा गरेर अगाडि बढ्नुहोस्, हामी सहयोग गर्छौँ।
यहाँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि, यहाँ आएर मलाई यो दुई शब्द बोल्न मौका दिनुभयो, त्यसले म तपाईँलाई पनि धन्यवाद र दर्शकलाई पनि धन्यवाद दिन चाहन्छु।
उहाँ हुनुहुन्थ्यो जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य विनिता कुमारी यादव र आफ्नो अनुभव, राजनीतिक अनुभवहरू पनि सुनाउनुभयो र साँच्चीकै महिला पुरुष बराबर हुनुपर्छ भन्ने उहाँको मान्यता छ। यसैको साथसाथै आजको संवादबाट बिदा लिन चाहन्छु। अर्को संवादमा र अर्को अङ्कमा नयाँ अतिथि र नयाँ विषयका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।